गर्दछु। लगभग बिहान झिसमिसेमै हामीले काठमाडौँ देखि गोर्खाको यात्रा तय गर्दा हामी गजुरी पुग्दाखेरि बल्ल उज्यालो भएको थियो। हाम्रो यात्रा अगाडि बढ्दै गर्दा गजुरीमा केही बेर हामी रोक्यौँ र त्यहाँ एउटा मकै पोल्ने दिदीसँग भलाकुसारी गर्दै जाडोमा आगो ताप्दै मकै खाने कार्यक्रम हामीले गर्यौँ। केही बेरको कुराकानी पछि फेरि हामी आफ्नो गन्तव्यतिर लम्किँदै गर्दा बाटोमा विभिन्न प्रकारको आपद विपद दुःख कष्टहरूलाई हामीले झेलेर हरेक पल पलमा जति हामी अगाडि बढ्दै थियौँ त्यति हाम्रो नजरमा त्यति नै रमणीय दृश्यहरूले हाम्रो मन लोभ्याइराखेको थियो। त्यसपछि हामी कतै पनि नरोकिकन सरासर जाँदै गर्दाखेरि बाटोमा पूर्वबाट आउँदै गरेका केही गाडीहरू, केही बाइकहरू अनि हामीले भेट्यौँ। बाटो एकदमै सुनसान थियो र हामी आफ्नै गतिमा गुडिराखेका थियौँ। अनि पूर्वबाट नाइटमा आएका बसहरू हामीले यस ठाउँमा भेट भयौँ। यो ठाउँ हेर्दाखेरि जति रमाइलो र आनन्द छ, यात्रा गर्दाखेरि त्यति नै आनन्द महसुस हामीले गरेका थियौँ। कहीँ पनि नरोकिकन हामी आफ्नो यात्रा निरन्तर बढिरहँदा हामीलाई अझै त्यहाँ वरिपरिको वातावरण अनि त्यहाँको हावापानी अनि त्यहाँको रमणीय दृश्यहरूले मन निकै नै हर्षित बनाएको थियो। हरेक पल पलको रमणीय दृश्यहरूलाई हामीले आफ्नो क्यामेरामा कैद गर्न खोज्दा कतिपय अवस्थामा हुस्सु लागेको कारण हामीले राम्रोसँग भिडियो कैद गर्न सकेनौँ। कतिपय ठाउँमा त हामीलाई आफ्नो अगाडिको बाटो हेर्न र अगाडि आउँदै गरेका गाडीहरू देख्न पनि कठिन भएको थियो, जसमा हुस्सुको कारण केही समय हामीलाई बाटो हिँड्नमा अवरोध भएका थियौँ। र पनि हामी आफ्नो गन्तव्य स्थानतिर अगाडि बढ्दै गरे। त्रिशुलीको किनारै किनार, किनारै किनार हामी अगाडि बढ्दै गर्दाखेरि अझै त्यहाँ वरिपरिको दृश्यहरूले हाम्रो मन लोभ्याएको थियो। त्यहाँ वरिपरि कतिपय ठाउँहरूमा अनि जलारीहरूले माछा बेच्दै गरेको थिए, कतिपय ठाउँहरूमा मकै पोल्दै गरेको थिए र हामीले माछा किन्न भन्ने असमर्थ जनायौँ, कारण हामी आफ्नै गतिमा तीव्र वेगले हामी बगिराखेका थियौँ। र केही घन्टाको यात्रापछि अब हामी मुक्लिन पुग्यौँ। मुक्लिन पुग्दाखेरि अझै हामीलाई आफ्नो गन्तव्य स्थानले केन्द्रित गरिराखेको थियौँ। अझै हामी हर्षित भए र हामी चिच्याउन थाले, वाउ, अब त मुग्लिन बजार आइसकेको रहेछ। र मुग्लिन बजार वरिपरि हामी हेर्दै थियौँ। वरिपरि विभिन्न होटल रेस्टुरेन्टहरूले त्यति नै मन लोभ्याएका थियौँ र त्यहाँको यात्रुहरू पनि आफ्नो यात्राको पर्खाइमा बसिरहेको हामीले देख्यौँ। मुग्लिन बजारको वरिपरि हामीले फलफुल बजारहरू पनि देख्न पाएका थियौँ। यो चाहिँ तपाईँको नारायणगढ चितवन जाने बाटो हो र अब हामी आफ्नो बाटोतिर लम्किँदै गर्दाखेरि हामीलाई याद थियो कि नेपालको एक नमुना आर ब्रिज हामीले पार गरेर जानुपर्ने थियो। त्यसै सन्दर्भमा अब हामी आर ब्रिज पुग्यौँ र मुग्लिनको यो आर ब्रिजमा हामी केही समय रोकेर वरिपरि हामी हेर्न थाल्यौँ। त्यहाँ बगिरहेको नदीहरूलाई, पानीहरूलाई हामीले निहाल्यौँ र अब हामी सरासर मुग्लिनको आर ब्रिजलाई पार गर्दै आफ्नो गन्तव्य स्थानतिर हामी अगाडि बढिरह्यौँ। जति हामी अगाडि बढ्दै थियौँ, समय पनि त्यति नै अगाडि बढिराखेका थियौँ र दिनको उज्यालो अनि बिहानको मिरमिरे घाम हाम्रो बाटोमा पर्यो र हामीलाई यात्रा गर्न अझ सहज भएका थियौँ। हामी अब यात्रा गर्दै जाँदाखेरि अझ हाम्रो मनहरू हर्षित भएका थियौँ। वरिपरिको रमाइला दृश्यहरूलाई निहाल्दै हामी आफ्नो यात्रालाई अझै अगाडि बढाइराखेका थियौँ। अबको केही समयपछि हामी आँबुखैरेनी बजार पुग्छौँ भन्ने असहाय र मनस्थिति बोकेर अझै हामी अगाडि बढिराखेका थियौँ।
यो
त्यसै सन्दर्भमा मर्स्याङ्दी जलविद्युतको यो पावर हाउस हामीले देख्न पायौँ र त्यहाँबाट हामीले जलविद्युतको पावर हाउसलाई केही समय निहाले।
जलविद्युत आइपुग्यो हे कलमपुरको यो चाहिँ जलविद्युतको पावर हाउस। Power house.
त्यो ठाउँ निकै नै आकर्षक थियो र बाहिरबाट हामीले हेर्दै यो जलविद्युतको पावर हाउसलाई हामी हेर्दै अगाडि बढिराखेका थियौँ। त्यहाँ वरिपरि साना साना मठ मन्दिरहरूले सजिएको ठाउँ र बाटोको देब्रे साइडमा हामीले देख्न पायौँ यो खडेरी लागेको झरना, यसमा चाहिँ पानी सुकेको थियो।
बर्खामा चाहिँ खतरा देखिन्छ कि
अनि केही समयको अन्तरालपछि अझै हामी अगाडि तीव्र वेगले हामी बढिरहँदाखेरि हामीले आँबुखैरेनीको चेक पोस्टमा पुग्यौँ।
हामी आबु खैरेनी प्रवेश गरिसकेका छौँ।
त्यहाँ केही ट्राफिक प्रहरीहरू गाडीलाई नियन्त्रणमा लिइराखेको र उहाँले आफ्नो ड्युटीहरू गरिराखेको हामीले पाइयौँ।
आबु खैरेनी चेकपोस्ट हो, आधेरी खोला पुल।
र हामीले चाहिँ आफूलाई चाहिने सम्पूर्ण डकुमेन्टहरू बोकेर हिँडेको कारणले हामी आफू सुरक्षित छौँ भन्ने कुरामा भने हामी ढुक्क भएका थियौँ।
अब तपाईँहरू देख्न सक्नुहुन्छ आबु खैरेनीको बजार क्षेत्र। तपाईँहरू बजार क्षेत्रलाई अवलोकन गर्नुहोस् होला।
यहाँबाट सिधै हामी पोखरा जान सक्छौँ, तर हामी पोखरा नगइकन अब हामी गोर्खातिर लम्किन्छौँ।
यो चाहिँ पोखरा जाने बाटो, यहाँको राइट साइडमा छ। यो चाहिँ गोर्खा जाने बाटो, हामी देख्दैछौँ है आबु खैरेनी बजार।
र यो हो हाम्रो गोर्खा जाने बाटो, आबु खैरेनीको बजार। तपाईहरूले आँबुखैरेनीको बजारको केही दृश्यहरू देख्न सक्नुहुन्छ।
आबु खैरेनी निकै नै झिलिमिली सजिएको हामी देख्न पाउँछौँ।
यो ठाउँ यति बेला बजार क्षेत्र निकै आकर्षक देखिन्छ र बिहान पाख सबै पसल र सटरहरू खुल्दै गरेको हामीले भेट्यौँ र पायौँ। वरिपरिका बजारीय अवस्थाहरू निहाल्दै अब हामी आफ्नो गन्तव्यतिर अगाडि तीव्र गतिमा बढ्दै गरिरहँदा त्यहाँ केही चित परिचित साथीहरूको अनुहार पनि हामीले देख्यौँ र बोलाउन भने हामीले सकेन, किनभने हामीलाई आफ्नो गन्तव्यतिर समयमा पुग्नु छ। आँबुखैरेनी बजारलाई बिस्तारै हामीले बिट मार्दै गयौँ।
आबु खैरेनी बजारलाई हामीले निहाल्दै जाँदाखेरि यो बजारको अब लगभग अन्तिम बिन्दुमा हामी पुग्यौँ।
हामीलाई जस्तो गर्छ त त्यसले त।
यो हो तल मर्स्याङ्दी नदी झर्ने ओह्रालो रहेको छ। अनि यो ओह्रालो सकिने बित्तिकै हामीले मर्स्याङ्दी पुलको गेट देख्यौँ
है मर्स्याङ्दी पुल।
र यो मर्स्याङ्दी पुललाई हामीले पार गर्ने क्रममा यहाँबाट दायाँ बायाँ देखिने सुक्खा बगरहरूलाई हामीले निहाल्यौँ र हामीले विचार गर्यौँ यो सबै बगरको पानी त ओहो जलविद्युतमा पो लगेको छौँ त।
मर्स्याङ्दी पुलमा त सबै जलविद्युतका लागि माथि इन्डियामा सेकेर लगेको कारणले यता चाहिँ बगरै बगर भएको रहेछ।
बगर एकदमै सुक्खा देखिन्छ, वरिपरि हामीले हेऱ्यौँ। त्यसपछि अब हामी आबु खैरेनी बजारलाई छोड्दै गोर्खा जिल्लामा हामी प्रवेश गर्यौँ।
अहिले गोर्खा प्रवेश गरिसक्यो।
यो रहेको छ गोर्खा जिल्ला प्रवेश गर्ने गेट। त्यसपछि गोर्खा जिल्लाको सुरुवातसँगै हामीले यो रबर फ्याक्ट्री औद्योगिक क्षेत्रको छेउको उकालो हामीले पार गर्दै थियौँ र अब हामी गोरखाली टायर बुढ्यौ सरारा भन्दै गीतहरू गाउँदै एकदमै मनलाई हर्षित पार्दै अगाडि हामी बढिराखेका थियौँ।
गोर्खाली टायर
यहाँ केही समय द्वन्द्वकाल अवस्थामा प्रहरी चौकी थियो र त्यो समय विस्फोट भएको थियो। त्यसपछि मर्स्याङ्दी नदीलाई हामीले छोडेर अब हामी दरौदी नदीको किरैकिर, दरौदी नदीको तिरैतिर अब हाम्रो यात्रा सरासर अगाडि बढिराखेका थियौँ। यहाँबाट लगभग 22-23 किलोमिटरमा हामी गोर्खा जिल्ला पुग्नेछौँ। लगभग 23 किलोमिटर पछाडि हामीले गोर्खाको सदरमुकाम हामी पुग्नेछौँ र यस ठाउँमा बाल्यकाल हामीले बिताएको ठाउँहरू हामी महसुस गर्दै बाल्यकालमा गरेका ती थुप्रै रमाइला रमाइला क्षणहरूलाई हामीले कल्पना गर्यौँ। अहिले हामी दरौदी नदीको तिरैतिर निकै तीव्र वेगले लगभग हाम्रो 85-90 को स्पिडमा हामी आफ्नो गतिलाई अगाडि पार गर्दै थियौँ। यो क्षेत्र पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेको हामीले पाइयौँ र केही पनि फरक भएको थिएन। ती कुराहरू हामीले महसुस गर्यौँ। बाल्यकालमा यो बाटो म साइकलले यात्रा गर्थ्यो र यस दरौदी नदीमा मैले माछा मार्ने अनि पौडी खेल्ने जस्ता निकै रमाइला क्रियाकलापहरू गरिन्थ्यो। यो समय अहिले लगभग हुस्सुको कारणले गर्दाखेरि हामीले घाम भने पाएनौँ र पनि ती ठन्डी समयमा हामीले आफ्नो गतिलाई भने निरन्तर अगाडि बढिरह्यौँ। वरिपरिको दृश्यहरू बाल्यकालमा जुन अवस्थामा हामीले छोडेका थियौँ त्यही अवस्थामा नै अहिले हामीले देख्न पाइयौँ र त्यसमा कुनै पनि भिन्नता भने हामीले देखेन। वरिपरि सालका रुखहरूले भरिएका जङ्गलहरू हामीले हेर्दै गयौँ र ती हरिया जङ्गलहरू देखेर अझै पनि हाम्रो मन हर्षित भइरहेको थियो। दरौदी नदीको तिरैतिर यात्रा गर्दै जाँदाखेरि केही अप्ठ्यारो चुनौतीहरू थियो। यो ठाउँ भनेको म्याक्सिमम एक्सिडेन्ट हुने ठाउँ हो। हजुर, हामी तपाईहरूलाई रमाइलो दृश्यहरू देखाउने क्रममा हामी अहिले दरौदीको तिरैतिर किनारै किनार हाम्रो यात्रा अगाडि निरन्तर बढिराखेको छ। यस सुनसान जङ्गलभित्र रहेको सडकमा बाटोमा फट्टाफुट्टा केही गाडीहरू, केही बाइकहरू हामीले भेटेका थियौँ। यो जाडोको समयमा अनि हुस्सुले ढपक्क ढाकेको यो वरिपरि जङ्गलहरूको बिचमा अनि चिरबिर चिरबिर चराचुरुङ्गीहरूको आवाज अनि हाम्रो कानमा सुन्नमा आइयो। र केही समयको यात्रापछि अब हामी दरौदी पुल पुग्यौँ र यस दरौदी पुल देख्ने बित्तिकै हामीलाई एउटा बाल्यकालमा निकै नै रमाइलोसँग गाएको गीत दरौदीमा पुल भन्ने गीतको याद आयो।
दरौदीमा
र केही समय हामी आफ्नो यात्रामा ती दरौदीका पुल ओइलेर झर्छ कि मन परेका फुल भन्ने गीतलाई अनि हामी गाउँदै हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरह्यो। यात्रा निकै रमाइलो थियो, रोचक थियो, आनन्दमय थियो, तर अलिकति चिसोको कारण, ठन्डाको कारण अलिकति हामीलाई असहज भने पक्कै भएको थियो। अनि यी रोडहरूमा हामी यसरी यात्रा गरिरहँदा हामीलाई गर्व महसुस हुन्छ कि नेपालीहरूको महान चाड बडा दशैंमा जुन गोर्खादेखि फुलपाती काठमाडौँसम्म लिएर जाने बाटो यही नै हो। ती कुराहरूलाई महसुस गर्दै अनि हाम्रो आफ्नो हृदय, आफ्नो मन गर्वले ढक्क ढक्क हुन्छ र आफ्ना छातीहरू गर्वले चौडा भएको महसुस हुन्छ।
सबैले खुलाउन साह्रो
अहिले यो रोड एकदमै सुनसान हामीले देखेका छौँ।
हुँदैन कसलाई जन्मेको ठाउँमा।
अलिकति चलपलहरू निकै कम देखिन्छ। अबको यात्राको क्रममा हामी 9 किलो स्याउली पुग्दैछ, तपाईहरू देख्न सक्नुहुन्छ। अब यस ठाउँबाट दाहिनेतर्फ जानुभयो भने तपाईँ मनोकामना मन्दिर पुग्नुहुन्छ। बसबाट जानुभयो भने यो बाटो चाहिँ मनोकामना मन्दिर जाने बाटो हो। यहाँबाट माथि लाग्नुभयो भने यहाँबाट चाहिँ अब हामी सिधै गोर्खा पुग्छौँ। 9 किलो स्याउली बजार भन्छ। यात्रा हाम्रो एकदमै निरन्तर र रोचक छ। हुस्सुको कारणले गर्दाखेरि अलि टाढाको दृश्यहरू हामीले राम्रोसँग निहाल्न सकेका छैनन् र हामीले भिडियोमा पनि कैद गर्न सकेनन्, तर नजिकका वातावरणहरूले भने हामीलाई निकै नै हौसला मिलिराखेको थियो। यस ठाउँहरूमा अहिले पेट्रोल पम्प पनि स्थापना भएको रहेछ, जसको कारणले त्यहाँको वरिपरिका बासिन्दाहरूलाई पेट्रोल लिन जानलाई सजिलो भएका छन्। यो चाहिँ कुन्दुर उच्च मावि महेन्द्र उच्च मावि विद्यालय रहेको छ, जसमा मैले 9 कक्षामा 2 दिन मात्रै कक्षामा हाजिर गरेको थियो। यो चाहिँ 10 किलो नयाँ बजार रहेको छ। यहाँको वरिपरिका बजारका क्षेत्रहरू निकै रमाइला र आकर्षक देखिन्छ। निरन्तर यात्रा जारी छ। बिहानको समय जाडोको मौसममा जति हाम्रो यात्रा अगाडि बढिरह्यो त्यति नै हामीलाई आफ्नो गन्तव्यले तानिराखेको हामीलाई महसुस भयो। हुँदाहुँदै केही समयको यात्रापछि अब हामी 11 किलो बिस्तारै प्रवेश गर्दैछौँ। आँबु खैरेनदेखि 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर हुँदै गोर्खासम्म 24 किलोमिटरको दूरी रहेको जानकारी गराउन चाहन्छु, जसको कारण अब हामी यहाँ 11 किलो भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ स्वास्थ्य चौकी देखिन्छ।
नेपाल भारत मैत्री भवन।
अब हामी 11 किलोको नयाँ बजार प्रवेश गरिँदैछु। यहाँ केही चिनजानका व्यक्तिहरूलाई हामीले देख्यौँ, तर बोलाउन भने हामी असमर्थ भए। तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ 11 किलोको Saint Joseph school, boarding school.
11 किलोको सेन्ट जोसेफ स्कुल।
11 किलोको सेन्ट जोसेफ बोर्डिङ स्कुलमा धेरै परिवर्तनहरू हामीले बाहिरबाट देख्न पाइयौँ। त्यहाँ केही कक्षा केही तहहरू थपिएका थिए भने बाहिरी सजावटहरू पनि निकै राम्रो थियो र यसमा पठन पाठन व्यवस्थापन पनि एकदमै राम्रो छ।
यहाँ त चेकिङ भइरहेको रहेछ। खै टोपी यसको?
यहाँ ट्राफिक पुलिसहरूले बिच बाटोमा आफ्नो ड्युटी, आफ्नो कर्तव्य निभाइराख्नु भएको थियो। यहाँ चाहिँ दैनिक हरेक समय बिहान अथवा दिउँसो चेकिङ हुने गर्दो रहेछ। त्यसपछि अब हामी 12 किलो पुग्यौँ। बिस्तारै हामी 12 किलो प्रवेश गर्दैछौँ।
12 किलो, 12 किलो।
12 किलो एक अनौठो लाग्छ मलाई यहाँको भौगोलिक दृश्यले।
तरकारी लाने।
यहाँ वरिपरि राखिएका हाट बजारले सजिएका ये फलफुल बजारहरूले त्यहाँका यात्रु महानुभावहरूलाई केन्द्रित गराएका छन्
हेलो, 12 किलोको फलफुल बजार, बालक 12 किलोको फलफुल बजार। हेलो दिदी, जय मसीह दिदी।
र हामीले पनि केही फलफुलहरू यहाँबाट किन्ने निर्णय गरे र अब हामी अनि आफ्नो घरतिर प्रवेश गर्नलाई पहिला हामी आफ्नो घरतिर लागे। यो चाहिँ हाम्रो छेपेटार जाने बाटो हो। निकै रमाइला देखिन्छन् त्यहाँको भूभाग, त्यहाँको भौगोलिक बनावट, त्यहाँको संरचना अनि अहिले बिस्तारै विकासले कोल्टे फेर्दै गरेका यो ठाउँहरू देख्दा जति सुन्दर लाग्छ अनि त्यहाँ बसोबास गर्ने बासिन्दाहरू त्यति नै खुसी देखिन्छ,
वाह गयो है, गयो गयो। हिँड्दो रहेछ। बाले त आमालाई लिएर गयो गयो गयो।
त्यति नै सन्तुष्टि देखिन्छ। र छेपेटारको केही समयको बसाइपछि फेरि हामी गोर्खातिर लाग्यो, गोर्खा बजारतिर।
बाले आमालाई लिएर गयो गयो गयो। स्कुटरमा बाले आमालाई लिएर गयो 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 गयो, लो खाल्डोमा गयो गयो गयो,
बाटो अलि अवरुद्ध थियो
खाल्डोमा हालेको
र यो सिर्ती पुल रहेको छ।
सिधै खाल्डोमा। ल
यहाँबाट हामी अब गोर्खा बजारतिर लाग्छौँ। आज म तपाईहरूलाई काठमाडौँदेखि गोर्खा बजारसम्मको सम्पूर्ण दृश्यहरू भिडियोमा कैद गरेर देखाउने कोसिस गर्दैछौँ। जब हामी काठमाडौँबाट बिहान झिसमिसेमा हामी आफ्नो यात्रातिर लम्किँदै गर्दाखेरि ठ्याक्कै गजुरी पुगेपछि मात्रै बल्ल राम्रोसँग उज्यालो भएको थियो।
माथि टोल होइन, अनुहारै देखेन।
मौसम ठन्डी मौसमको कारणले बिहान हामीलाई अलिकति यात्रामा असाज भन्ने पक्कै पनि भएका थियौँ र पनि हामी आफ्नो गन्तव्यतिर सही समयमा पुग्नको लागि हाम्रो यात्रालाई थप मनोरञ्जनको रूपमा हामीले लिएर चाहिँ हाम्रो यात्रालाई अगाडि बढिरह्यौँ।
आयो आयो, राम्रो चलाउन सक्ने भएछ त। बिस्तारै बिस्तारै।
सुनसान थियो, जङ्गलहरू भेटिएको थियो अनि सुनसान थियो, हुस्सुहरू लागेको थियो, सुनसान थियो।
बिग्रिसक्यो तिमीलाई, छोरालाई त बाउले सिकायो,
ती हुस्सुभित्र आएको गाडी बाइक मान्छेहरूलाई हामीले झट्ट हेर्दाखेरि देख्न कठिन पर्थ्यो।
छोरालाई त बाउ आमाले सिक्यो बाले। झन् छोरा रहेछ बाउले पनि यार स्कुटर त आमामा 60, 40, 45को स्पिडमा त दियो त उकालो।
र अहिले यो समय वातावरण बिस्तारै सफा हुँदै गएको छ र हामीले टाढा टाढाका दृश्यहरूलाई पनि सजिलैसँग देख्न सक्यौँ।
ल ल ल ल, 13 किलोमा बिस्तारै है, बाउ त भागिसक्यो यार।
र अहिले हामी प्रवेश गऱ्यौँ 13 किलो बजार प्रवेश गरिँदैछ। यो हो गोर्खाको 13 किलो बजार।
ओहो, यहाँ पेट्रोल पम्प।
यसमा बन्दै गरेको पेट्रोल पम्पको संरचना पनि तपाईले देख्न सक्नुहुन्छ।
13 किलोमा नयाँ बन्दै गरेको पेट्रोल पम्प सायद यो अहिले चालु अवस्थामा रहेको छ। यो उद्घाटन भइसक्यो। गोरखकाली फ्युल सेन्टर
अब हामी यस 13 किलो बजार प्रवेश गर्दै बिस्तारै आफ्नो यात्राहरूलाई अगाडि बढाउँदै लानेछौँ।
खतरा बनाइदियो। राम्रो बनाएको। 10 किलो पुग्न नपर्ने रहेछ।
तपाईँ हेर्दै गर्नुहोस्, तपाईँ हेरेर हामीलाई साथ दिनुहोस्।
ए उकालोमा पनि 40-45 को स्पिडमा बाउले त हाँक्दो रहेछ त।
हामी तपाईलाई सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्दैछौँ।
गोरखाली टायर गुर्यो सरारा।
यो हो 13 किलो बजारको दृश्य।
जाडो लाग्यो नि।
यो 13 किलो बजारमा भने हामीले कुनै पनि फरक संरचनाहरू हामीले देख्न पाएनौँ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ। खासै फरक कुराहरू भने हामीले यहाँ देख्न पाएनौँ। त्यसपछि 13 किलो बजारलाई बिट मार्दै हामी बिस्तारै अगाडि बढिरहे।
सरर बेफमारी बेनीको बर्खायो जाउँ हिँड पोखरा।
हाम्रो यात्रा निकै रोचक अनि रमाइलो थियो। स्वच्छ वातावरण अनि हावापानी सँगै हाम्रो वेगले तीव्र लियौँ। हामी मात्रै नभइकन हाम्रो अगाडि पनि हामीले
पुरानो ती
हामीलाई साथ दिनको लागि हामीले अग्रजहरूलाई लिएर हिँडेका थियौँ।
अनुहार आज फेरि। ल बाउले त यहीँदेखि हरन हान्दैछ त। मान्छेले त्यत्रो बाटो दिइरहेछ, ठिक ठिक गर्छ बाउले। हो यो अब आमा हेर न 50को स्पिडमा गयो त बाधा नि 55को स्पिडमा। बाले पनि स्कुटर चलाउन सक्ने रहेछ बाटोमा चाहिँ। किन होला मनको स्मृतिमा अझै ताजा छ तस्बिर। आउँदै गर्नु है, आउँदै गर्नु, माथि लगाउनु नि त जाडो हुन्छ। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। सम्बोधन तिमीलाई गर्दैछु म बितेका ती सबै। काठमाडौँदेखि आयो है माइक्रो। लडी गयो गोर्खा बजारलाई मैले चाहिँ क्याप्चर गर्न खोजेको। गोर्खा लक्ष्मी बजार हो यो चाहिँ। छेकिहाल्यो। गोर्खा बजार, गोर्खा बजार, गोर्खा बजार। अब हामी गोर्खा बजार प्रवेश गर्दैछौँ। ए रुङ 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 कुद्छ त बाउले त। गोर्खा बजार प्रवेश भयो हजुर। एनपिआई गोर्खा हस्पिटल ठुलो रहेछ त यो हस्पिटल है। गोर्खा बजार प्रवेश गरिसक्यौँ हामीले।
कुरो त्यहाँ रहेछ नि त अहिले।
हाँ,
कुरो त्यहीँ रहेछ त अहिले झापाको।
उसको घरमा अनि भइहाल्छ नि। प्रे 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 खोनी खोनी उ त्यहीँ। ए आमालाई त ओह्रालो देख्छ त।